प्रहरी कार्यालयमा पनि गयो जहाँ ध्वस्त भएको छ, उहाँहरू के भन्नुहुन्छ भने हामीलाई त लाउने लुगा पनि छैन, लुगा त लुगा, बस्ने ठाउँ
ए के गर्नुभयो? बिस्तारै गर्नु न।
अब तल राख है।
पनि छैन। हजुरले भर्खर हेर्नुभयो, उहाँहरू सुत्ने ठाउँ पनि छैन, एउटा म्याटमा मात्रै सुतिरहनु भएको छ। हामीले यहाँ पनि हिजो मात्रै सहयोग गरेर अलिअलि प्रहरीलाई बस्नका लागि हामी आफैले पत्रकार साथीहरूबाट सहयोग उठाएर गरिरहेछौँ होइन।
अब सरकार अहिले यो तिनजना मन्त्रीहरू बहाली भएको छ। अब सरकारले गति लिन्छ, अगाडि बढ्छ। सम्पूर्ण जहाँ जहाँ पुनर्निर्माण गर्नुपर्ने, तत्काल गर्नुपर्ने विषयहरूमा हामी अगाडि बढ्छौँ।
अलिक तल गर्नु न।
यसको प्रक्रिया छिटोभन्दा छिटो कसरी अगाडि बढाउने भन्ने विषयमा त्यसको लागि चाहिने बजेटदेखि लिएर सबै कुरामा हामी तत्कालै अगाडि बढ्छौँ र यसलाई यो पुनर्निर्माण, देशभरिको पुनर्निर्माणको लागि हामी एउटा योजना।
जस्तो जनता आफैले पनि सहयोग गरिरहेछन्, यसमा चाहिँ कतिको उत्साहित हुनुहुन्छ तपाईँले देखिरहनु भएको छ नि, जहाँ जहाँ चौकी ध्वस्त भएको छ त्यहाँ जनता आफैले भनिरहेछ।
जनताले नै पुनर्निर्माण गर्छ भन्ने मेसेज पनि दिनको लागि हामी पुनर्निर्माण कोष पनि बनाउँदैछौँ है।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, बेला हामी ऊर्जा मन्त्री।